अलरेडी हाम्रो बिजुली महँगो छ। साउथ एसियामा सबभन्दा महँगो बिजुली हामी तिर्छौँ। भारतीयलाई 8 रुपियाँमा बेच्दा, बङ्गलादेशीलाई 8 रुपियाँमा बेच्दाखेरि नेपालीलाई 12 रुपियाँ किन? प्राइभेट मिडियाहरू छन्, तिनलाई सूचना पनि दिन्न, तिनीहरूलाई विज्ञापन पनि दिन्न भनौँ। यसको मतलब प्राइभेट मिडिया एक्जिस्ट गर्दैन। त्यसैले सरकार गरिबलाई गरिबै राख्न चाहन्छ। ऋण ल्याइ ल्याइकन तलब खुवाउने, ऋण ल्याइ ल्याइकन मान्छेलाई क्षणिक खुसी दिलाउने। तपाईँले कन्जम्सनको लागि लोन लिनुभयो भने देश डेप्ट ट्र्यापमा पर्छ।
त्यसले गर्दा पुँजी बजारमा लगानी गर्ने सन्दर्भमा निरुत्साहित होला कि नहोला? लगायो भने 5% भ्याट लाग्ने। अब 5% भ्याट भनेपछि भ्याटमा दुईटा दर नगर्ने भने आज दुईटा दर भयो कि भएन फेरि?
साथीहरू, आज महत्त्वपूर्ण विषयमा हामीले छलफल आयोजना गर्नुभएको छ। तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु म। र म धेरै कुरा नगरिकन यहाँहरूसँग सर्टकटमा केही कुराहरू राख्न चाहन्छु। सरकारले बिजुलीमा 5% कर लगाएको छ। अलरेडी हाम्रो बिजुली महँगो छ। साउथ एसियामा सबभन्दा महँगो बिजुली हामी तिर्छौँ। 12 रुपियाँ पर युनिटको दरले हामी तिर्दैथ्यौँ। त्यसमा 5% कर थप्दाखेरि अब कम्तीमा 1 रुपियाँ कर थपिनेवाला छ। बिजुली महँगो भयो। बिजुली महँगो हुँदाखेरि अनेक किसिमका घरियासी सामानहरू अब बिजुलीबाट मान्छेले कम चलाउँछन्, जबकि हाम्रो पर युनिट कन्जम्सन बिजुलीको कम छ। एकातिर हाम्रो कन्जम्सन बढाउनु पर्ने छ, अर्कोतिर हामीले महँगो गराइदियौँ। महँगो गराएपछि कन्जम्सन घट्छ। अब कन्जम्सन घटेको स्थितिमा कति बेनिफिट लिन सक्छ इलेक्ट्रिसिटी अथोरिटीले अथवा सरकारले, त्यसको लेखाजोखा पछि हुँदै जाला। तर यो त अत्यन्तै आवश्यक वस्तु हो नि त बिजुली भने त। त्यो बिजुली अझ सस्तो गर्नुपर्ने होइन। तपाईँले भारतलाई चान्चुन 8 रुपियाँमा सरकारले बिजुली बेच्छ, 12 रुपियाँ लगाउँछ, 4 रुपियाँ त अहिले फरक थियो। हामीले भनेको के हो भने भारतीयलाई 8 रुपियाँमा बेच्दा, बङ्गलादेशीलाई 8 रुपियाँमा बेच्दाखेरि नेपालीलाई 12 रुपियाँ किन? हाम्रो पानी, हाम्रो बिजुली, हाम्रा मान्छेको लगानी, नेपालको ब्याङ्कको लगानी, अनि हामीलाई नै मोल किन धेरै भन्ने यथास्थिति, यो प्रश्न त छँदै थियो। तर सरकारले 5% कर लगाइदियो। थप पर युनिट 5% कर थप्दाखेरि बिजुली महँगो हुने भयो। त्यसो गर्दाखेरि हुन्छ के त भन्दाखेरि ग्यासको आयात बढ्छ। अनि राष्ट्रको हित भयो कि अहित भयो त? सरकारले सोच्नु पर्यो यो कुरो, होइन? हामीले हाम्रो पैसा त बाहिर जान दिनु भएन होला नि त। दोस्रो कुरा भनेको विद्यालयमा पनि कर लगायो, 3% कर। मेरो स्कुलमा भनेको सरकारी स्कुलमा जानुहुन्छ तपाईँले ड्रेस पाउनुहुन्छ, किताब पाउनुहुन्छ, होइन, खाजा खाना पाउनुहुन्छ, गाडी पाउनुहुन्छ, त्यो गाडीमा हिँड्ने पेट्रोल पाउनुहुन्छ, शिक्षक पाउनुहुन्छ, त्यो शिक्षकलाई ट्रेनिङ पनि पाउनुहुन्छ, अनि तपाईँले राम्रा राम्रा घर, विद्यालयका कोठा पनि पाउनुहुन्छ मेरो स्कुलमा गयो भने। तर तिमी यदि प्राइभेटले खोलेको स्कुलमा गयो, त्यो क्याम्पसमा गयो भने चाहिँ तिमीले तिनीहरूको लागि पनि फी तिर, अनि त्यसलाई मात्रै पुग्दैन, मलाई पनि पैसा देऊ भन्नु सरकारले 3% उसलाई पनि खोज्यो, हिस्सा खोज्यो। त्यसो गर्दाखेरि लगभग 50 लाख अभिभावक र त्यसका विद्यार्थी र त्यो 50 लाख अभिभावक त्यसबाट प्रभावित हुने भए र सरकारले जानी जानिकन एक किसिमको अभिभावकलाई, एक किसिमका मान्छेलाई फेभर गर्यो, अर्को किसिमको मान्छेप्रति बायस भयो। यसो गर्न मिल्दैन भन्ने हाम्रो तर्क हो। किनकि people after all we all are equal, मान्छे त बराबर हो नि त, पिपुल त बराबर हो नि त, किन यसो विभेद गर्यौ तिमीले भन्ने एउटा प्रश्न रह्यो। अर्को प्रश्न, तपाईँ उपचार गर्दाखेरि सरकारी अस्पतालमा गयौ, तिमीलाई त्यहाँ सरकारले तिरेको, सरकारले तलब दिने डाक्टर पाउँछौ, सरकारले तलब दिएको प्रशासन पाउँछौ, सरकारले बनाइदिएको घर पाउँछौ, सरकारले किनिदिएका मेसिनहरू पाउँछौ, अनि त्यहाँ उपचार पनि पाउँछौ। It's okay. तर त्यहाँ 6 महिना, 8 महिना, 1 वर्षसम्म पालो कुर्नुपर्छ। सबै जनता सरकारीमा जान सक्दैनन्, नियमअनुसार प्राइभेट पनि खुलेको छ। अब प्राइभेटमा जानेलाई चाहिँ सरकारले के भन्यो त भन्दाखेरि प्राइभेटहरूले इन्कम ट्याक्स पनि तिर, प्राइभेटले कमाएको डाक्टर र नर्सहरूले कमाएको पैसा पनि हामीलाई पनि तिर, अनि तिमी कहाँ जाने बिरामीले पनि 3% कर हामीलाई तिर्नुपर्छ भनेर भन्यो। त्यसो गर्दाखेरि बिरामीसँग त्यो चाहे सरकारीमा जाओस् चाहे निजीमा जाओस्, बिरामी त आखिर बिरामी नै हो नि, नेपाली जनता हो नि त, आमा बुवा दाजुभाइ दिदीबहिनी होला।
त्यो विभेद किन गरेको सरकारले? उसलाई चाहिँ 3% बढी किन? त्यसैले सरकार जनताले यो ट्याक्स तिर्न नसक्ने गरिकन रिग्रेसिभ ट्याक्स पोलिसी लिएर आएको छ। त्यसैले जुन सरकारले रिग्रेसिभ ट्याक्स पोलिसी लिएर आउँछ, जसलाई प्रतिगमनकारी ट्याक्स नीति भनेर भन्छौँ हामी, प्रतिगमनको ट्याक्स नीति, प्रतिगमनकारी ट्याक्स नीति लिने सरकार प्रतिगमनकारी नभए अग्रगमनकारी हुन्छ त? त्यसैले मेरो त पहिलो फ्ल्याट विश्लेषण छ, सरकार प्रतिगमनतिर उन्मुख छ। फाइनान्सियली र ट्याक्सको दृष्टिकोणले यो सरकार प्रतिगमनतिर उन्मुख छ, किनभने जनताले तिर्न नसक्ने गरिकन बायस गरेर, जनतालाई सेग्रिगेट गरेर, डिभाइड गरेर एक किसिमका मान्छेलाई फेभर गर्ने, अर्को किसिमको मान्छेलाई दुरुत्साहन गर्ने काम गरिरहेको छ। त्यसैले सरकार प्रतिगमनकारी सरकारको रूपमा अगाडि बढिरहेको छ। म चाहन्छु यस्तो नहोस्। यो सरकार युवा फ्रेन्डली पनि छैन। यो बजेटबाट सरकारलाई युवा फ्रेन्डली पनि भन्न सक्ने स्थिति छैन। मैले किन यसो भने त भन्दाखेरि बियरमा ट्याक्स लगायो, मान्छेले भन्ने गर्छन् बियर त रक्सी हो, किन ट्याक्स नलाउने? तर हाम्रो अभ्यासले हाम्रा युवाहरूले गर्मी महिनामा गर्मी छ, एक बोतल बियर अथवा एक ग्लास बाँडीचुँडी खाने गर्छन् होटलहरूमा। हाम्रा विभिन्न तपाईँको भिजिटर्सहरू, फरेनर्सहरू जो यहाँ डुल्न आएका छन्, टुरिस्टहरू, तिनले बियर दिउँसो होटलमा खाइरहेका हुन्छन्, तिनको कस्ट बढ्यो। हाम्रा युवाहरूले गर्मी महिनामा एउटा सफ्ट ड्रिङ्कको रूपमा बियरको प्रयोग हुँदै आएको छ नेपाली अभ्यासमा, त्यसलाई उनले ट्याक्स लगाइदियो। हार्ड ड्रिङ्क्समा तपाईँ रक्सीमा लगाउनुहोस्, अलिकति जडाइहरूलाई असर पर्ला, यसलाई धेरै कमेन्ट गर्ने कुरो छैन। तर तपाईँ जुन कुरो सफ्ट ड्रिङ्कको रूपमा नेपालीहरूको बिचमा प्रचलित छ, त्यसलाई तपाईँले ट्याक्समाथि ट्याक्स थपिदिएर कन्जम्सन घटाउनु छ र हामीले? तपाईँले यदि बियर महँगो पारिदिनु भयो भने बियरको कन्जम्सन घट्छ, माग घट्छ, माग घटेपछि प्रोडक्सन घट्छ, प्रोडक्सन घट्यो भने उद्योगपतिहरूले कर्मचारी राखिरहन्छन् त, कर्मचारीको कटौती गर्छन् नि त, त्यसो भए त बेरोजगारी बढेर गयो नि त, होइन? हाम्रा टुरिस्टहरूले महँगो फिल गरे, एक बोतल बियर खानै नेपालमा 500 रुपियाँ पर्छ भन्न थाल्यो भने त टुरिस्टहरू पनि त घट्छन् नि, होटलहरूको व्यवसाय चल्दैन नि त। त्यसो गर्दा यसको मल्टिपल इफेक्ट पऱ्यो कि परेन त? त्यसैले मैले के भने भने सरकार युवा फ्रेन्डली पनि हुन सकेन, टुरिस्ट फ्रेन्डली पनि हुन सकेन। र म तपाईँलाई अर्को कुरो पनि भन्छु, युवाहरूले राइड सेयर गर्छन्। अहिले मोटरसाइकल बाले किनिदिएको मोटरसाइकल अलिकति तेल हाल्न पैसा हुन्छ, 200-400 खल्तीमा हुन्छ भनेर राइड सेयरिङ गर्छन् हाम्रा केटाहरू, खास गरिकन युवा पुस्ताका साथीहरू, भाइ बहिनीहरू। तिनले त्यो 2-4 पैसा कमाएको पनि सरकारलाई मन परेन र उसले के भन्यो, तिमी कालो नम्बर प्लेट लगाऊ, त्यसलाई तिमीले त्यहाँ रजिस्ट्रेसन गर्नुपर्छ, तिमीले त्यहाँ कर तिर्नुपर्छ, अनि तिमीले त्यहाँ प्रत्येक वर्ष रिन्यू गर्नुपर्छ तिम्रो मोटरसाइकल भनेर भन्यो। युवा फ्रेन्डली भयो त? तिमीले रोजगारी दिन सकेका थिएनौ, विभिन्न देश विदेशबाट कम्पनीहरू आएर पठाओ लगायतका सर्भिस त दिइरहेका थिए नि, तिनले सजिलो पारिदिएका थिए नेपालीहरूलाई। एक ठाउँबाट अर्को ठाउँमा आज सजिलोसँग कुना कुनामा यी भाइहरूले पुगेर सर्भिस गरिरहेका थिए। तर त्यो तिनले कमाएको 200-400 रुपियाँ, 1000 रुपियाँ पनि सरकारको आँखामा बिज्यो र उसले के भन्यो, तिमीले दर्ता गर, कालो नम्बर प्लेट लगाऊ भनेर भन्यो। यो गलत काम हो। यो गलत काम सरकारले कसले सिकाएर गर्छ, म छक्क पर्छु। यो नगरे हुन्थ्यो। त्यसैले म धेरै इक्जाम्पल, म धेरै कुरो गरिरहेको छैन। स्टार्टअपलाई कसरी डिस्करेज गरिरहेको छ विभिन्न प्रावधान लगाएर, खालि मुखले भनेर मात्रै हुँदैन, लिप सर्भिस गरेर मात्रै हुँदैन, ओठे भक्ति देखाएर हुँदैन। तपाईँको भिजन, तपाईँको बजेट मार्फत, तपाईँका किताब मार्फत, तपाईँका लेखहरू मार्फत प्रकाशित हुने हो। मुखले त मान्छेले जे पनि भन्छन्। त्यसैले मैले तपाईँले युवा फ्रेन्डली बजेट यो हुन सकेन भन्ने मेरो एउटा तर्क छ। अर्को कुरो, इलेक्ट्रिकल भेहिकललाई तपाईँले 200% चान्चुन कर लगाइदिनु भएको छ। त्यसो गर्दाखेरि इलेक्ट्रिकल भेहिकलहरू अब डिस्करेज हुन्छन्। तपाईँले एकातिर बिजुलीको बिल बढाइदिनु भयो, अर्कोतिर ट्याक्स बढाइदिनु भयो। त्यसो गर्दाखेरि मान्छेहरू फेरि अब पेट्रोल र डिजेलतिर फर्किन्छन्।
त्यसो गर्दा पेट्रोल र डिजेलको आयात अलिकति कम भएको थियो। रिलेटिभली जुन किसिमले मार्केट प्रत्येक वर्ष 20% कन्जम्सनले पेट्रोल र डिजेलको आयात बढेको छ, तर अलिकति कमसेकम स्थिर भएको थियो, धेरै बढ्न पाएको थिएन, किनकि पर्सनल युजको लागि पनि मान्छेले इलेक्ट्रिकल कार किन्न थालेका थिए र त्यो इलेक्ट्रिकल कारले चाहिँ नेपालमा मध्यम वर्ग एक्सप्यान्ड हुँदै थियो। मध्यम वर्ग एक्सप्यान्ड हुने एउटा इन्डिकेटर थियो इलेक्ट्रिकल भेहिकल। साना इन्ट्री लेभलका कारहरू मध्यम वर्गले किन्थ्यो र उसले फिल गर्थ्यो, म पनि कार चढ्ने भएँ, अब एउटा सानो घर बनाउँछु, एउटा सानो परिवार निर्माण गर्छु भनेर मध्यम वर्गको कल्पना गरेको थियो इलेक्ट्रिकल भेहिकलले। तर विडम्बना तपाईँले त्यो पनि हेर्न सक्नु भएन र इलेक्ट्रिकल भेहिकलमा चार्ज लगाइदिनु भयो, कर लगाइदिनु भयो, त्यसको चार्जिङ तपाईँको खर्च बढाइदिनु भयो। अब मान्छे स्वत फेरि पेट्रोल र डिजेलमा जान्छन्। हामीले पेट्रोल र डिजेलबाट जुन खर्च देशबाट करेन्सी बाहिर जान्छ, हामीले त्यही गर्न खोज्या हो र कि त्यसलाई रिप्लेस गर्न खोजेको हो? बिजुली त हाम्रो हो नि त, हामीले हाम्रो प्रमोट गर्नुपर्ने होइन र? मैले बुझेको आजसम्म हुन सक्छु, मेरो उल्टो बुद्धि होला, मलाई सुल्टो भए बुद्धि देखाइदिनुहोस्, तर मैले आजसम्म बुझेको कुरो के हो भने हाम्रो प्रडक्टलाई हामीसँग जे छ त्यसलाई हामीले सेल गर्ने हो, त्यो जनताको पक्षमा लगाउने हो। र अर्को कुरो, मैले यो बजेट मार्फत सरकार कहिले कहिले अलिकति स्ट्याटिस्टिक इकोनोमी अथवा स्टेट क्यापिटलिजमलाई चलाउन खोजेको हो कि भन्ने भान पनि हुन्छ। अलिकति लेफ्ट पपुलिजमतिर अलिकति स्टेट क्यापिटलिजम चलाउन खोज्या हो कि भन्ने पनि भान हुन्छ सरकार यसो हेर्दाखेरि, किनभने उसले इलेक्ट्रिसिटी म प्रोडक्सन गर्छु भन्यो अहिलेको बजेटमा, बुढी गण्डकी कम्प्लिट गर्छु भनेको छ होइन, त्यो कति वर्षदेखि थन्किएर बसेको प्रोजेक्ट छ, त्यसको कति पैसा, त्यसको अहिलेसम्म हिसाब किताब ट्रान्सपरेन्ट पनि छैन। म इन्भेस्ट गर्छु र बनाउँछु भनेर भन्यो यो बजेट मार्फत होइन। हामीले के भन्यौँ भने सरकारले बनाउँदा अरूले बनाउँदा लागत एक किसिमको हुन्छ, सरकारले बनाउँदा प्राइभेटले बनाएको भन्दा 20 गुणा बेसी खर्च हुन्छ। त्यो नेपाली जनताको पैसा हो नि त, त्यसलाई किन त्यसरी खर्च गरेको? त्यसैले प्राइभेटलाई हामीले बनाउन दिउँ भने त सरकारको लगानी भएन नि त। सरकारको जुन ट्याक्स हुन्छ, सरकारी ढुकुटी हुन्छ, त्यो ढुकुटी त तपाईँले पुल बनाउन प्रयोग गर्नु पाउनुभयो, सडक बनाउन प्रयोग गर्न पाउनुभयो, बच्चाहरूको स्कुल बनाउन पाउनुभयो नि त। त्यो पैसा किन त्यहाँ जब प्राइभेट नै गर्न सक्छ भने तपाईँले किन इन्भेस्ट गर्ने, जबकि तपाईँको खर्च धेरै हुन्छ होइन। इलेक्ट्रिसिटी म प्रड्युस गर्छु भन्छ गभर्मेन्ट, त्यो एक किसिमले हेर्दाखेरि तपाईँको स्टेट क्यापिटलिजम चलाउन खोजा हो कि जस्तो पनि फिल हुन्छ। उसले पत्र पत्रिका आफै चलाउँछु भन्छ, रेडियो टेलिभिजन अखबारहरू म चलाउँछु भनेर भन्छ। त्यसो गर्दाखेरि टेलिभिजन पनि मै चलाउँछु, म चलाउँछु कसरी भन्नु त भन्दाखेरि उसले म यो जुन प्राइभेट मिडियाहरू छन् तिनलाई सूचना पनि दिन्न, तिनीहरूलाई विज्ञापन पनि दिन्न भन्यो। यसको मतलब प्राइभेट मिडिया एक्जिस्ट गर्दैन, मेरो प्रशंसा गर्ने मान्छे मात्रै म टिकाउँछु भनेर भन्यो सरकारले। किनभने सरकारी मिडियाले त उनको फोटो देखाउँछन् नि त होइन, उनले गरेका सबै क्रियाकलापलाई बिहानदेखि बेलुकासम्म फोटो देखाइरहन्छन् होइन, जय जयकार गर्छन्, ग्लोरिफाई गर्छन् होइन, ठुलो पोजिसनमा राखिदिन्छन्। त्यो मिडिया मात्रै सरकारलाई मन पर्यो। यसले के गर्यो भन्दाखेरि अलिकति लेफ्ट पपुलिजमतिर, अलिकति स्टेट क्यापिटलिजमतिर जान खोजेको जस्तो पनि देखिन्छ। तपाईँको यो जुन बन्द भएका इन्डस्ट्रीहरू हुन्, जस्तै रबर उद्योग अथवा भ्रिकुटी कागज अथवा यस्ता केही इन्डस्ट्रीहरू जो विविध कारणले बन्द भएका छन्, त्यसको छुट्टै हामी विश्लेषण गरौँ। तर आज ती चल्न सक्ने अवस्थामा छैनन्। त्यसलाई फेरि फाइनेन्सिङ गरेर उठाउन खोज्नु भनेको सरकारले किन्दाखेरि, मैले किन यसो भने त भन्दाखेरि सरकारले किन्दाखेरि हामीले 100 रुपियाँमा किनेको सामान सरकारले 1000को बिल बनाउँछ। नेपालको अभ्यास हो त्यो, नेपालका कर्मचारीले त्यसै गर्छन्, त्यसो गर्दै आए। यदि सरकारले किन्दाखेरि 10 गुणा बेसी महँगो पर्छ भने फेरि सरकारले सामान किन्नु पर्यो कि परेन उद्योग चलाउनलाई, होइन? किनकि ती पुराना मेसिनहरू त कुनै काम लाग्ने छैनन्, ती सबै घरहरू चुइनी भइसकेका छन्, त्यहाँ ल्यान्ड बाहेक केही पनि छैन। बरु पब्लिक प्राइभेट पार्टनरसिपमा ती उद्योगहरू अगाडि बढाउँदा हुन्थ्यो नि त। तर सरकारको बुद्धि चाहिँ के त कता गएको छ भने म चलाउँछु, म लगानी गर्छु, त्यसलाई फेरि स्टार्ट गर्छु भन्ने बुद्धितिर गएको छ। बस सरकार आफू चलाउँछु भन्छ, प्राइभेटलाई अहिले निषेध गर्यो, खारेज गर्यो, प्राइभेटले अब बस चलाउनु पर्दैन, तिमीहरूको खारेज गर्छु भन्नु, तर सरकार त आफै कानुन बनाएर लागू गर्छ। जस्तै साझा यातायात चलाएकै छ, एरोप्लेन सरकारले चलाएको छ, होइन? सरकारले चलाएको सबै चिजहरू त चोरेरै सक्छन् नि त तिनका कर्मचारीहरूले, होइन? ती सामानहरू काहीँ बाँकी राख्दैनन् नि त, 10 वर्षमा त काहीँ काम नलाग्ने गरेर थोत्रो पारेर छोड्छन् नि त, होइन? तर प्राइभेटले त 10 वर्षमा एउटा गाडी भएको मान्छे 10वटा गाडी थप्छ नि त उसले त, सरकारकै नियमभित्र बसेर सरकारलाई कर तिरेर। त्यसैले सरकार बस चलाउँछु भन्छ, सरकार प्लेन चलाउँछु भन्छ, सरकार रेडियो टिभी चलाउँछु भन्छ, सरकार स्कुल र अस्पताल मेरैमा आऊ भनेर भन्छ, तिमी अन्त गयो भने ट्याक्स लाग्छ भनेर डिस्करेज गर्छ, होइन? यो सरकारले अझ यति मात्रै भएन, हाउसिङ कम्पनी पनि सिंहदरबारमै खोल्यो र के भन्यो, 1000 घर बनाउँछु र बेच्छु पनि भन्यो। त्यो भन्न पनि भ्यायो। त्यो बनाउने काम कसको हो? घर बनाउने काम त हाउसिङ कम्पनीहरूको होला नि त, रियल इस्टेट कम्पनीहरू होला नि त। र सबभन्दा बेसी र एउटा स्टुपिड कुरा सरकारले के ल्यायो भने दलहरूलाई म भोटको आधारमा पैसा दिन्छु र यसको डिस्कसन सुरु गर्छु भनेर भनौँ। योभन्दा लाचार एउटा रिग्रेसिभ आइडिया अर्को हुँदैन। यदि नेपाली जनताले तिरेको कर राजनीतिक दलको सम्पत्ति बनाउने हो भने, तिनले पाएको भोटको आधारमा त्यो पैसा बाँड्ने हो भने मलाई लाग्छ एउटा इलेक्सन पनि फेयर हुँदैन। किनकि नम्बर अफ भोट म्याटर्स, केवल भोट चाहिन्छ मान्छेलाई। तिमी बाक्सामा लात्ताले हानेर भोट ल्याऊ, मान्छेलाई लखेटेर भोट ल्याऊ, त्यो के अरे मतदान अधिकृतलाई बाँधेर भोट ल्याऊ, के गरेर भोट लिन्छौ भोट ल्याऊ, किनकि तिमी सरकारबाट प्रोटेक्टेड छौ, त्यहाँबाट स्टेटले तिमीलाई फन्ड गर्छ। त्यसैले मैले के भने जनताले जुन भोट ब्यालेट मार्फत भोट हालेका छन् त्यो राजनीतिक दलको ओपन चेक होइन, त्यो सब्सिडिजको कुपन पनि होइन, तर सरकारले त्यसलाई सब्सिडिज कुपन बनायो, त्यो मार्फत पैसा दिन्छु भनेर भन्यो। असाध्यै गलत चिन्तन, गलत सोच, यो कुबुद्धि सरकारले हटाइहालोस्। र म अर्को कुरो भन्छु, यो सरकार गरिब फ्रेन्डली पनि छैन, यो गरिब विरोधी, गरिबी विरोधी होइन, गरिब विरोधी सरकार हो। मैले किन यसो भने भन्दाखेरि म आग्रह गर्न चाहन्छु, तपाईँले ट्याक्स सबैलाई बराबर लाउनु भएको छ, सबैले 5% कर तिर्नुपर्छ बिजुलीमा, उद्योगपतिले पनि तिर्ने 5% कर, थप कर, अनि एउटा गरिब झुप्रेले जो 100 युनिट प्रयोग गर्छ त्यसले पनि त्यही कर तिर्नुपर्छ। यदि तपाईँ गरिब र धनीलाई एउटै कर लाउनुहुन्छ भने तपाईँ गरिब विरोधी नभए के हो त? त्यसो भए गरिबको लागि कति छुट दिनुभयो तपाईँले? गरिबको लागि बिलमा कति सब्सिडिज दिनुभयो? तपाईँले लगाउने ट्याक्सहरू एउटा सर्ट किन्दा धनी मान्छेले जति कर तिर्छ गरिबले पनि त्यत्तिकै कर तिर्छ। तपाईँले सेग्रिगेट गर्नुपर्छ पर्दैन? गरिबले पनि सर्ट लगाओस्, गरिबले पनि खान सकोस्, गरिबले पनि हिँड्न सकोस् भनेर ट्रान्सपोर्टमा तपाईँले दिने सब्सिडिज खोइ गरिबको निम्ति? इन्कमको आधारमा तपाईँले इन्कमको आधारमा 7 किसिमले 11लाई 7मा झार्न सक्नुहुन्छ, पिपुलको इन्कम हेरेर ट्याक्स लाउन सक्नुहुन्न? किन नगरेको त्यो? त्यसैले मैले भने यो सरकार गरिब विरोधी सरकार हो। यसले एकै किसिमको कर लगाउँछ, आम्दानी जतिसुकै होस्, उसलाई बाल मतलब छैन, ऊ एकै किसिमको आम्दानी लगाउँछ। र अर्को कुरो म भन्छु, यो सरकारले यहाँ केही बस्ती डिस्प्लेस गरेको छ, विभिन्न नाममा बस्ती डिस्प्लेस गरेको छ, अनेक नाउँमा। तपाईँ जेसुकै नाम लिनुहोस्, तपाईँले जसरी घर भत्काउनु भएको छ त्यो जायज छैन, न्यायिक छैन, वैधानिक छैन र जनताको सार्वभौमिकतामाथि सरकारले डोजर मार्फत सेना र पुलिस प्रयोग गरेर आक्रमण गरेको छ। सोभरेन्टी अफ पिपुल, यसलाई तपाईँले भाइलेट गर्नुभएको छ। कन्भिन्स गरेर पिपुललाई डिस्प्लेस गर्न, रिसेटलमेन्ट गर्न पाइन्छ, तर फोर्सफुल डिस्प्लेसमेन्ट गर्न पाइँदैन। इजरायलले फोर्सफुल डिस्प्लेसमेन्ट गरेछ यो प्यालेस्टाइनीहरूमाथि, इजरायलले लेबनानीहरूमाथि फोर्सफुल डिस्प्लेसमेन्ट गरेछ, त्यो शत्रु राष्ट्रको आक्रमण हो। तर यो सरकार जनताको शत्रु होइन, इलेक्सनबाट आएको सरकार हो। तर यो सरकारले जबरजस्ती बस्ती डिस्प्लेसमेन्ट गरेछ। र बजेट मार्फत मैले सुने, तपाईँ हामीले सुन्यौँ, सिडिओले लाल पूर्जा दिने रे। मलाई हाँसो उठ्छ, सिडिओले लाल पूर्जा दिन्छ? तपाईँको त्यहाँ उचित निकाय त लोकल बडी थियो होला नि त, त्यहाँ लोकल गभर्मेन्ट छ नि त हाम्रो, लोकल बडीले तपाईँहरूलाई लाल पूर्जा दिन्छ, तपाईँहरूलाई जमिन दिन्छ भने भएदेखि हो यो सरकार यो देशबाट गरिबी हटाउन चाहन्छ भन्ने आश जाग्थ्यो। तर तपाईँले भन्नुभयो के सिडिओले दिन्छ। सिडिओले नेपालको ब्युरोक्रेसीले जनतालाई के दिन्छ? जुन ब्युरोक्रेसीले नेपालमा आर्थिक यो पेट्रोलको नाकाबन्दी हुँदाखेरि चिनले दिएको पेट्रोल पनि नेपाली जनतालाई दिएन, विदेशीले दिएको कोभिडको बेलामा दिएको भ्याक्सिन नेपाली जनतालाई लाउन दिँदैन थियो, उनीहरू आफू लाउँथे तर जनतालाई लाइनमा लाग्थ्यो। दिनौँ महिनौ दिनसम्म नेपाली जनता भ्याक्सिन लाउन पाउँदैनथे र त्यो भ्याक्सिन पछाडि काम नलाग्ने भएर डिस्पोज गरे। नेपालको ब्युरोक्रेसी त्यही हो, यही हो नेपालको ब्युरोक्रेसीको चरित्र। अनि हामीले पत्याउनु पर्ने यी आज तपाईँले लखेट्नु भएका भूमिहीनहरूले पाउँछन्, लाल पूर्जा पाउँछन्। त्यसैले सरकार गरिबलाई गरिबै राख्न चाहन्छ, हेपिएका र थिचिएकालाई हेपिएको थिचिएको नै थिचेरै राख्न चाहन्छ। यो गलत हो। सरकार यसबाट मुक्त हुनुपर्छ। र तपाईँलाई म एउटा भनौँ, डेट फाइनान्सिङ भएको छ, डेट बजेट, डेफिसिट बजेट आएको छ। डेफिसिट बजेट कहाँ खर्च हुन्छ भन्दाखेरि स्यालेरीमा खर्च हुन्छ। डेफिसिट बजेट कहाँ खर्च हुन्छ? उसको वेजमा, उसको पेन्सनमा, सोसल सेक्युरिटीमा लगायतको ठाउँमा डेफिसिट बजेट खर्च भइरहेको छ। त्यसैले मान्छे थुप्रैलाई 7 खर्ब बराबरको डेफिसिट बजेट ल्याएर सबैलाई बाँड्ने, डिस्ट्रिब्युट गर्ने, जसको परिणाम कहिल्यै पनि नहेरिकन पैसा बाँड्ने, ऋण ल्याइ ल्याइकन तलब खुवाउने, ऋण ल्याइ ल्याइकन मान्छेलाई क्षणिक खुसी दिलाउने किसिमले अहिले सरकार हिँडिरहेको छ। एउटा पपुलिस्ट बजेट, जसलाई हामी फिस्कल पपुलिजम भनेर भन्छौँ, सरकार फिस्कल पपुलिजमतर्फ अगाडि बढिरहेको छ। यो फिस्कल पपुलिजमले फिस्कल अनार्किजम ल्याउँछ र अन्ततोगत्वा नेपाल डेट ट्र्यापमा पर्ने स्थिति मैले देखेको छु। एकचोटि नेपाल डेट ट्र्यापमा परिसकेपछि, डेट ट्र्याप भनेको ऋणको पासो, एकचोटि देश ऋणको पासोमा परिसकेपछि जसरी श्रीलङ्का निस्कन सकेन, आज हेमन्टेटा पोर्ट तपाईँको चिनले 99 वर्षसम्म चिनिया कम्पनीले कन्ट्रोल गर्छ। ग्रिस आजसम्म डेट ट्र्यापबाट निस्किन सकेको छैन। जाम्बिया भन्ने देश आजसम्म निस्किन सकेको छैन। त्यसैले मैले आग्रह गर्न चाहेको छु, यदि हामी डेट ट्र्यापमा पऱ्यौँ र मनपरीसँग तपाईँले कन्जम्सनको लागि लोन लिनुभयो भने देश डेप्ट ट्र्यापमा पर्छ, पासोमा पर्छौँ, हामी ऋणको पासोमा पर्छौँ र ऋणको पासोमा परिसकेपछि हामी हाम्रो फ्रिडम, हामी सोभरेन्टी भन्छौँ नि, देशको सोभरेन्टी खतम हुन्छ, सार्वभौमिकता खतम हुन्छ, हामीसँग डिसिजन गर्ने पावर हुँदैन र हाम्रो डिसिजन चाहिँ आइएमएफबाट गाइडेड हुन्छ, वर्ल्ड ब्याङ्कबाट गाइडेड हुन्छ, होइन, वर्ल्ड ब्याङ्कबाट, एडिबीबाट गाइडेड हुन्छ अथवा डोनर एजेन्सीहरूबाट गाइडेड हुन्छ। हाम्रो डिसिजन उनको निम्ति हामीले काम गर्नु पर्ने हुन्छ, उनको निम्ति, उनको ऋण तिर्नको निम्ति हामीले नेपाली जनतालाई ट्याक्स बढाउनु पर्ने हुन्छ। अहिले ट्याक्स धेरै ठाउँमा बढिसकेको छ। त्यसैले सरकार फिस्कल पपुलिजमबाट अगाडि बढेको सरकारलाई म आग्रह गर्न चाहन्छु, तपाईँ यो एकचोटिको बजेट हो, तपाईँले 5 वर्ष सरकार चलाउने हो, यो एकचोटिको बजेटबाट आफूलाई अब रिभ्यू गर्नु हुनेछ, रिभ्यू गर्नुहोस् र बाँकी 4 वर्ष राम्रो गर्नुहोस्। मेरो शुभकामना छ। धन्यवाद।
धन्यवाद छ। यो
यो मलाई झन् सही धेरै कुरा कभर गर्नु।
राष्ट्रिय प्रेस क्लबले आयोजना गरेको बजेट सम्बन्धी यो संवाद कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा संवाद क्लबलाई धन्यवाद दिन चाहन्छु। यहाँ दुईजना साथीहरू, विज्ञ साथीहरू पनि हुनुहुन्छ। हाम्रो दिपेन्द्र सर हुनुहुन्छ, नेउपाने सर हुनुहुन्छ, डाक्टर साहब, दुईजनालाई मेरो हार्दिक नमन छ, नमस्कार छ। र यहाँहरू साथीहरू, तपाईँहरू चाहिँ हाम्रो कुराका संवाहक तपाईँहरू नै हो। हामीले बोलेका कुराहरू तपाईँहरूले नै लगिदिने हो। तपाईँहरू लिभिङ गड पनि हो हाम्रो लागि। त्यस कारणले तपाईँहरूलाई पनि मेरो हार्दिक नमस्कार छ। अब यो बजेटको सन्दर्भमा बोल्दा अझ राम्रो चाहिँ के हुन्थ्यो होला भने तपाईँहरूले प्रश्न गर्ने, हामीले जवाफ दिने गरेको थिएँ, राम्रो होला। अब बजेटको सन्दर्भमा बोल भनिदिया छ। अब बजेटको सन्दर्भमा बोल्दाखेरि 3 घन्टा पनि लाग्न सक्छ, 3 दिन पनि लाग्न सक्छ, 3 मिनटमा पनि सकिन सक्छ है। त्यस कारणले अब 3 दिन 3 घन्टा त म लाउँदिनँ। अब त्यसमध्ये थोरैमा सकेसम्म कम समयमा बजेटको साङ्गो पाङ्गोको सन्दर्भमा, बजेटको संरचनाको सन्दर्भमा र एउटा हाम्रो यहाँ के अरे ध्रुवगिरी होइन, ध्रुवजीले चाहिँ नि यो बजेट चाहिँ नि कसको लागि हो भनेर भन्नुभएको छ। त्यसको मैले बुझेको चाहिँ कुरा यहाँ गर्छु।
अब त्यसो कुरा गरिराख्दाखेरि बजेट आउनुभन्दा अगाडि हामीले अहिलेको हाम्रो अर्थ सामाजिक अवस्थाको पृष्ठभूमि केलाउँदा तीनवटा कुराबाट प्रभावित छन् हाम्रो। एउटा चाहिँ हाम्रो हिजोको जुन अवस्था थियो, हिजो हामीले जुन गल्ती गरेका थियौँ त्यसबाट प्रभावित, हिजो राम्रो गरेका कुराबाट पनि नतिजाहरू आएका छन्, त्यसले पनि एउटा आर्थिक सामाजिक व्यवस्थालाई स्वरूप दिनलाई काम गरेका छ। दोस्रो कुरा भनेको चाहिँ विश्व अर्थ राजनीति अहिले असाध्यै तरल छ। त्यसमा पनि दुईटा पक्ष, एउटा चाहिँ युद्ध 28 फेब्रुअरी 2025 भन्दा अगाडिको अवस्था, जुन बेला शक्ति राष्ट्रहरूको बिचमा आफ्नै खालको द्वन्द्व टसल थियो र चीनले अमेरिकाले विभिन्न राष्ट्रहरूमा धावा बोलिराखेको थियो, ग्रिनल्यान्ड मै लिन्छु भनेर भनिराखेको थियो, क्यानाडालाई चाहिँ 51 राज्य बन्न त भनेर भनिराखेको थियो र विभिन्न देशलाई ट्यारिफको नाममा, आफ्नो देशको उद्योगलाई संरक्षण गर्ने नाममा करहरू थोपरिराखेको थियो। त्यो अवस्थाबाट फेरि 28 फेब्रुअरी 2025 पछि इजरायल र अमेरिकाले इरानमाथि धावा बोलिसकेपछि उत्पन्न परिस्थितिले मध्यपूर्व मात्रै होइन विश्व नै प्रभावित भयो र त्यसमध्ये हामी एसिया र दक्षिण एसिया चाहिँ अझ बढी प्रभावित भएका छौँ। अब यो पृष्ठभूमिले गर्दा हाम्रो चाहिँ मूल्य बढेको छ। मूल कुरा अर्थतन्त्रको रक्त सञ्चार जस्तो हुने, धमिनीभित्र बग्ने भनेको चाहिँ इन्धन हो, ऊर्जा हो, जसले गर्दा समग्र कनेक्टिभिटीलाई, अर्थतन्त्रलाई चलायमान बनाउन, अर्थतन्त्रको चक्रलाई गति दिन, अर्थतन्त्रभित्र लक्ष्मीको पना भित्र्याउनलाई, चञ्चलता भित्र्याउनलाई त्यसले ठुलो योगदान दिने खण्डमा त्यही महँगो भएको छ। यतातिर डलरको मूल्य बढेको, अर्कोतिर तेलको मूल्य बढेको, जसले गर्दा त्यहाँबाट आउने कच्चा पदार्थहरू पनि नआएको, कति फर्टिलाइजरको सन्दर्भमा, पेट्रोकेमिकल्सका सन्दर्भमा महँगो भएको, जसले गर्दा हाम्रो अर्थतन्त्रमा सडकमा पिच गर्नलाई बिटुमिन नपाउने अवस्था, औषधिहरू बनाउनलाई प्याकेटिङ गर्न पेट्रोकेमिकल्समा आधारित उद्योगहरूले कच्चा पदार्थ पाउन नसक्ने, पायो भने नि महँगो पर्ने अवस्था, तेलको मूल्य 237 रुपियाँ प्रति लिटर परेको हुनाले, पुगेको हुनाले किसानहरूले ट्र्याक्टर, खेतमा ट्र्याक्टर लाउन नसक्ने अवस्था। हिजो हामीले हलो जोत्थ्यौँ, गोरु लाउँथ्यौँ, त्यो अहिले छैन। त्यस्ता पछाडि फर्किन पनि सम्भव छैन। थ्रेसर चलाउन पनि नसक्ने, ट्र्याक्टर लगाउन पनि नसक्ने, ढुवानी गर्न पनि गाह्रो पर्ने, पम्पसेट लगाएर सिँचाइ गर्न पनि गाह्रो पर्ने अवस्था भित्र यो पृष्ठभूमिमा अनि यो नयाँ सरकारको गठन भयो। त्यो के पृष्ठभूमिमा भयो भन्दा भाद्र 23 गतेको सुशासनको लागि भनेर सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध फुकुवा गर र सुशासन कायम गर देशमा भनेर असल नियतले केही युवा र नवयुवाहरूले गरेको आन्दोलनले फरक रूप लिएर त्यसले गलत बाटो पनि लिएर अनि 2024 को विध्वंस पछि फरक ढङ्गले विकसित राजनीतिक घटनाको आलोकमा पृष्ठभूमिमा निर्वाचन भयो र अहिलेको सरकार बन्यो। अब यो सरकारसित युवाहरूको सरकार, आन्दोलनकारीहरूले बनाएको सरकार, झन्डै दुई तिहाईको सरकार, यो सरकारबाट मान्छेले धेरै निकै अपेक्षा गरेका थिए। आमूल परिवर्तन गर्छ कि यो सरकारको बजेटले भन्ने अपेक्षा गरेका थिए, बेन्चमार्क हुन्छ कि भन्ने अपेक्षा गरेका थिए। यो सरकारले ल्याउने बजेट सामाजिक न्यायको दृष्टिकोणले, उत्पादनको दृष्टिकोणले, अर्थतन्त्रलाई गति दिने दृष्टिकोणले, क्षेत्रीय, वर्गीय, भौगोलिक, प्रादेशिक सन्तुलनको दृष्टिकोणले एउटा गहकिलो, गतिलो, सन्तुलित र कार्यान्वयनमा लैजान सक्ने व्यवहार योग्य, सबैलाई सम्बोधन गरेको बजेट आउँछ भन्ने अपेक्षा थियो। अब त्यो अपेक्षाभित्र आएको बजेट यहाँहरूले हेर्नु भएको छ। बजेट सरसर्ती हेर्दाखेरि के देखियो भन्दा बजेट चाहिँ कता कता नियत उद्देश्य असल राखे तापनि अल्मलिएको देखियो। बजेटलाई तपाईँहरूले हेर्नुभयो भने बजेट पढ्नुभयो होला, यहाँहरूले पनि सुन्नुभयो होला। बजेटमा अर्थमन्त्रीले विगतको पृष्ठभूमि केलाएर एकैचोटि क्या प्रवेश गर्नुभयो भन्दा सुधारका प्रयासहरू भनेर कर सुधारका प्रयासबाट र लगानी मैत्री वातावरण बनाउने भन्ने सुधारका प्रयासबाट, आयोजनाहरूलाई अगाडि बढाउने भन्ने प्रयासबाट उहाँहरूले सुरु गर्नुभयो। ती कुराहरू नराम्रा छैनन्, असलै छन्। सुशासनको कुरा असल नै हो, हामीले मागेकै कुरा पनि हो। मितव्ययिताको कुरा हामीले भनेकै कुरा पनि हो। वित्तीय अनुशासनको कुरा हामीले भनेकै पनि हो। एउटा डिजिटल प्रविधिको प्रयोग गरेर पारदर्शी बनाउँदै जाने र अर्थतन्त्रलाई, अनौपचारिक अर्थतन्त्रलाई औपचारिक बनाउने कुरा हामीले भनेकै पनि हो। त्यसमा विमति राख्नुपर्ने अवस्था छैन। तर यद्यपि यी सबै हुँदाहुँदै पनि बजेटले उद्देश्य के लाएर राख्यो भनेर हेऱ्यो भने बजेटमा उद्देश्य काहीँ पनि देखिँदैन। यो बजेटको उद्देश्य के हो भनेर सोध्यो भने यो बजेटको उद्देश्य बजेटले क्रिस्टल क्लियर ढङ्गले भन्न सकेको छैन। बजेटका मूल प्राथमिकता के हुन् भनेर भन्न सकेको छैन। बजेटले सङ्ख्यात्मक लक्ष्य राखेको छ, 7% आर्थिक वृद्धि र 6% भित्र मूल्य वृद्धिलाई राख्ने सङ्ख्यात्मक लक्ष्य राखेको छ। तर त्यो गुणात्मक लक्ष्यको कुरा, क्वालिटेटिभ टार्गेट के हो, यसको गन्तव्य के हो भनेर भनेको छैन। अन्तिममा गएर एउटा अर्थतन्त्रलाई चाहिँ नि अगाडि बढाउनलाई सम्वाहकको रूपमा 5-6वटा चाहिँ नि विषयलाई लिएको छ। यसले जलविद्युत, पर्यटन, उद्योग, कृषि, वन र मानव पुँजीको विकास हो भनेर भन्यो। तर चाहिँ पहिला त बाटो क्लियर हुनुपर्ने, कहाँ पुग्नुपर्ने, के हासिल गर्ने यो बजेटले भन्ने कुरा स्पष्ट हुनुपर्थ्यो। त्यो कुरा स्पष्ट भएको देखिएन। अब हो उहाँहरूको मनसायभित्र ती शब्द, विभिन्न खालका नयाँ र पुराना शब्दको सञ्जालभित्र उहाँहरूले पक्कै पनि केही असल नियत राख्नुभयो होला, उद्देश्य राख्नुभयो होला। तर आम मान्छेले, तपाईँले, मैले, गृहिणीले, किसानले, मजदुरले, तपाईँहरू जस्ता सञ्चारकर्मी साथीहरूले पनि ठ्याक्कै उद्देश्य त थाहा पाउनु पर्यो नि, ठ्याक्कै प्राथमिकता त थाहा पाउनु पर्यो नि, कुन वर्गलाई लक्षित वर्ग कुन हो भन्ने कुरा थाहा पाउनु पर्यो नि। मध्यम वर्गलाई उकास्ने, माथि मध्यम वर्गलाई माथि लैजाने भनेर सोलो मोलोमा ढङ्गले भनिएको छ। यसरी आएको बजेटमा बजेटको आकार हेऱ्यो भनेदेखि हामीले नसोचेको ठुलो आकारको बजेट ल्याइएको छ र बजेटको आकारभित्र पुँजीगत खर्चलाई को लागि विनियोजन गरेको रकमभन्दा फिस्कल डेफिसिट, बजेट घाटाको अङ्क डेढीले बढी छ, डेढीले बढी छ। अब यो अवस्थामा सरकारले यो ठुलो आकारको बजेटलाई सम्बोधन गर्नलाई करका सन्दर्भमा थरीथरीका सुधारका कार्यक्रम अगाडि त बढायो। सरसर्ती हेर्दा 5 लाखभन्दा बढी आम्दानी गर्नेहरूलाई राहत पनि पुर्याइदियो। 5 लाखभन्दा बढी आम्दानी गर्नेहरूलाई राहत पुर्यायो, 5 लाखभन्दा तल त्यसै लागेको थिएन। तर एउटा कुरा, त्यो तल्लो वर्गले, मजदुरले दिनभरि काम गरेर एउटा चाहिँ नि संस्थागत ठाउँमा दिनभरि काम गरेर 1000 रुपियाँ कमायो भने पनि त्यसमा 10 रुपियाँ कर लाग्ने व्यवस्थालाई चाहिँ हटाउन उसले चाहेन। न अघिल्ला सरकारहरूले चाहे न यसले चाहे। त 1% कर किन राखिराख्या? त्यसको उपयोग त्यो 1% तिर्नेलाई कहाँनिर हुन्छ? हिजोका दिनमा त्यो कर किन लगाइएको थियो सुरुमा भन्दा कर भन्दा पनि एउटा सामाजिक सुरक्षा कोष स्थापना गर्ने त्यसबाट र त्यसरी काम गर्ने 1000 तिर्ने व्यक्तिको पनि अभिलेख राखेर उसलाई त्यसको चाहिँ प्रमाण दिएर भोलिको दिनमा त्यो व्यक्तिले पनि त्यो कोषबाट लाभान्वित हुने किसिमले चाहिँ 2066 सालमा त्यो ल्याइएको थियो। तर ल्याइए तापनि त्यसलाई त्यही ढङ्गले अगाडि बढाउन त्यति बेला ल्याउने मन्त्रीले पनि सक्नु भएन र पछिल्ला मन्त्रीहरूले त त्यसलाई अझ डिरेल गरेर मन्त्रालय लग्यो र बाटो फरक पारेर लग्यो। त्यसको उपयोगिता समाप्त भइसकेको बेलामा पनि त्यो कर लगाइराखिएको छ। अब 10 लाख बनाइयो न्यूनतम कर लाग्ने विषय त्यो मैले पनि भनिराखेको विषय हो, त्यो गरेको राम्रो छ, ठिक छ। तर एउटा कुरा के गरियो भने दम्पति र उसको बिचमा हिजो व्यक्तिलाई यति लाग्ने, दम्पति भएपछि परिवार हुन्छ, केटकेटी हुन्छ, बाबामा पनि पाल्नुपर्छ भनेर छुट दिइराखेको कुरालाई त्यसलाई चाहिँ फेरि छुट्याउने गरेर त्यहाँ फेरि अर्को चाहिँ अस्पष्टता कायम राख्यो। अब करको सन्दर्भमा राम्रो काम गर्दा गर्दै पनि ब्लन्डर मिस्टेकहरू पनि भएको छ। ब्लन्डर मिस्टेकहरू पनि कहाँनिर गरियो भन्दा एउटा कुरा यहाँहरूले हेर्दाखेरि यो पुँजीगत लाभ करलाई डेढीले बढाइएको छ, गजब भयो। यो त पुँजीगत लाभ कर त हुनेले तिर्ने हो, जसले लाभ गर्यो त्यसले तिर्ने हो, जसले सेयरमा बेसरी पैसा लगाएको छ त्यसले तिर्ने हो, जसको घर जग्गा जसले बेचेर पैसा कमाएको छ त्यसले तिर्ने हो भन्दा हेर्दाखेरि राम्रो देखिन्छ। तर त्यहाँभित्र पसेर हेर्ने हो भने यो सेयरमा लागेको कर भन्दा पनि सेयरमा के भनियो भन्दा हिजोको दिनमा व्यक्तिले बेचबिखन गरेको सेयरबाट पुँजीगत लाभ कर आयो भने त्यसलाई एउटा इन्कममा आय विवरणमा फेरि समावेश गर्ने र नगर्ने बिचमा विवाद थियो, गर्न नपर्ने गरिदियो, फाइनल विथहेल्डिङ गरिदियो, त्यो राम्रो हो। तर यतातिर त्यो फाइनल विथहेल्डिङ भनेर उता डेढी बढाइएको छ, त्यो एकैचोटि त्यो डेढी बढाउनु उपयुक्त थियो कि थिएन? त्यसले गर्दा पुँजी बजारमा लगानी गर्ने सन्दर्भमा निरुत्साहित होला कि नहोला? भयो भने कति होला, नहोला भने सुनिश्चित हो भने अध्ययन गरे प्रतिवेदन छ उहाँहरूसित छैन। अर्को कुरा घर जग्गामा लगाइयो, घर जग्गामा चाहिँ दुईटा कुरा भएको छ। स्थानीय नगरपालिकाहरूले के गरेका छ भने त्यहाँ दुईटा कुरा देखिन्छ। कुनै खासै अध्ययन बिना हचुवा ढङ्गले जग्गाको मूल्याङ्कन गरिएको छ। कतिले त्यहाँ चलन चल्तीको भाउभन्दा कमै राखेका छन्, निकै कम राखेका छन्। त्यहाँनिर त्यो कम राखेकोमा राजस्व चुहावट भएको छ। कतिले चाहिँ चलन चल्तीमा 2 लाख आना छ भने 8 लाख लिएर राखिदिएको छन्। अब त्यो किनबेचमा फरक पर्छ कि पर्दैन? अब त्यसले बेच्न खोज्दाखेरि 8 लाखमा नभएको मूल्य राखेर कर तिर्नु पर्यो कि परेन? त्यो न्याय हुन्छ कि अन्याय हुन्छ? एक अर्को कुरा अहिले मैले देखेको कुरा, साथीहरूले चाहिँ नि हाम्रो विज्ञ साथीहरू हुनुहुन्छ, सिनियर चाहिँ नि हाम्रो चाहिँ नि दिपेन्द्र सर हुनुहुन्छ, अहिले चाहिँ जल्दो बल्दो हाम्रो न्यौपाने सर हुनुहुन्छ। अब उहाँहरूले पनि भन्नुहोला यसमा चाहिँ के छ है। अब त्यसमा त्यो दृष्टिकोणबाट हेर्दाखेरि अहिले घर जग्गा अर्थतन्त्र सामान्य ढङ्गले चलेको छ, अर्थतन्त्रमा उत्पादनशील क्षेत्र राम्ररी चलेको छ, उद्योगहरू चलेका छन्, व्यवसायहरू चलेको छ, सबै कुरा राम्रो छ भने घर जग्गाको व्यवसायलाई व्यावसायिक ढङ्गले चलाउनु हुँदैन धेरै, त्यसलाई काहीँ न काहीँ राम्रो मापदण्ड बनाएर एउटा सीमामा चलाउनु पर्छ। तर अहिले चाहिँ घर जग्गालाई को कारोबारलाई नियन्त्रण गर्ने बेला होइन। किन बेला होइन भन्ने अहिले त्यो भुटानी प्रणाली घर जग्गाको कारोबार नभएर रोकिएको छ। त्यो म उता यहाँहरूलाई उदाहरण दिन्छु, यहाँहरूले बुझ्नुहुन्छ सधैँ, यहाँहरू आफै पनि पर्नुभयो होला। सहकारीको अवस्था यहाँहरू सबैलाई थाहा छ। मान्छेले सहकारीमा ऊ राखेको छ, जग्गा राखेको छ, पैसा लिएको छ। उसले त्यो जग्गा बेचेर पैसा व्यवसाय चल्न सकेन, जग्गा बेच्छु र त्यो सहकारीको पैसा तिर्छु भन्यो भने सहकारीको पैसा तिर्यो भने सहकारीले ब्याङ्कको तिर्ला, अलिकति ब्याङ्कमा जाला, अलिकति चाहिँ व्यक्तिमा जाला, अलिकति निर्माण व्यवसायकोमा जाला, अलिकति पैसा त्यसरी चल्यो भने पनि जसले अप्ठ्यारो परेको छ धेरै ठाउँमा पैसा जाने अवस्था छ। र अहिले घर जग्गालाई हामीले धेरै रोक्दाखेरि के हुन्छ भने यो समस्या झन् जटिल बनेर जान्छ। र त्यो घर जग्गा अहिले के भएको छ भने ब्याङ्क तथा वित्तीय संस्थाले अथवा सहकारीले, अब सहकारीले त्यो सकारेर लियोस् भने पुँजीगत लाभ धेरै कर तिर्नुपर्छ, झन् अब सक्दैन, क्यास फ्लो नै कमजोर भएको बेलामा। अब ब्याङ्कले लिएर राखोस् भने फेरि बिक्री हुँदैन, नन पर्फर्मिङ एसेट्समा जान्छ त्यो, अहिले त्यो बढिराखेको अवस्था छ। त्यस कारणले गर्दा यस्तो कुराको अध्ययन गरेर के हो त भन्दा अहिले त मेरो विचारमा त यो क्षेत्रमा त पुँजीगत लाभ कर अलिअलि घटाइदिएर भने नि 2 वर्ष 3 वर्ष घर जग्गा कारोबारलाई अलिक चलाएर अहिलेको अप्ठ्यारोलाई फुकाएर, अहिलेका गाँठाहरूलाई फुकाएर अनि त्यसपछि त्यसमा नियमित ढङ्गले अलि निश्चित मापदण्डभित्र चलाउन सकेको भए राम्रो हुन्थ्यो, अध्ययनै नगरी त्यसो गरियो। यसले चाहिँ दूरगामी प्रभाव पार्छ, भुटानी प्रणालीलाई अगाडि बढाउँदैन, भुटानी प्रणालीलाई सजिलो बनाउँदैन, भुटानी चक्रलाई सहज बनाउनलाई यसले सहयोग गर्दैन। अब अर्को एउटा कुरा चाहिँ के छ भन्दा अब यसरी दिया छ, कतिपय भन्सारको दरमा, भन्सारमा 11वटा तह रहेकोमा भन्सारका दरको 11वटा तह रहेको 7 वटा, त्यो राम्रो गर्यो, त्यो ठिक छ, त्यसलाई अन्यथा भन्नु पर्दैन। अन्तशुल्कको अत्यन्त लामो सूची बनाइएको थियो, त्यो सिद्धान्तभन्दा विपरीत गइसकेको थियो। 1990को दशकमा जुन बेला मूल्यवृद्धि कर लागू गरियो, जुन बेला चाहिँ नि आयकरमा सुधार गरियो, नयाँ आयकर ऐन ल्याइयो, अन्तशुल्कमा सुधार गरियो, त्यो बेला के हो भने अन्तशुल्कको सूचीलाई खास खास क्षेत्रमा मात्रै राख्ने, सूची कम गराउने, मूल्य अभिवृद्धि करको छुटको सूचीलाई क्रमशः घटाएर जाने, थ्रेसहोल्डलाई घटाउँदै जाने र मूल्य अभिवृद्धिलाई वास्तवमा प्रयोगमा ल्याउने। अहिले मूल्यवृद्धिको अभ्यास चाहिँ, करको अभ्यास वास्तवमा भएको छैन। हाम्रै परिपाटी अनुसार, हाम्रै प्र्याक्टिस अनुसार फरक ढङ्गले भइराखेको छ। त्यस कारणले गर्दा त्यो चाहिँ नि त्यो परिपाटीभित्र चाहिँ नि अन्तशुल्कलाई त्यो कम गर्नु ठिकै हो। तर त्यही नाउँमा के गरियो भन्दा भन्सार धेरै थरीका भन्सार लगाइयो। एकातिर चाहिँ भन्सार पैठारी शुल्क भनेर छँदैछ, भन्सार ऐन र आर्थिक ऐन सरह लाग्ने। अनि अर्को के गरियो, एउटा हरित करलाई पनि त्यस्तैतिर लगेर राख्यो, पैठार बिन्दुमै भनेर भनियो। अर्को छ स्वच्छ ऊर्जा लगानी कर भनेर त्यसमै लग्यो। अर्को एउटा कुरा के छ भन्दाखेरि स्थानीय उत्पादनको संरक्षण र प्रवर्धन गर्ने नाममा अर्को शुल्क लगाइएको छ। अहिले 23-24वटा त शुल्क भएछन् आर्थिक ऐनले लगाएका शुल्कहरू, 23-24वटा शुल्कहरूको सङ्ख्या बढाउने त होइन नि, घटाउने हो नि, हामीले त एकीकृत गर्दै जाने हो नि। अनि थरी थरीका भन्सार लाग्ने भए, यो भन्सार त पैठारी बिन्दुमा लगाएपछि त भन्सारै हो नि त्यो, पैठारीको अङ्कको आधारमा लगाएपछि त त्यो भन्सारै हो नि त त्यो। त्यस कारणले एकातिरबाट दिने अर्कातिरबाट लिने गरियो। अब त्यसमा त्यो सरकारको प्रशासनिक क्षमताको कमजोर प्रशासनिक क्षमता र नालायकीपनालाई त्यहाँ नीतिमा परिवर्तन गरियो। किन भन्दा हिजो चाहिँ त्यो पावरको हिसाबले इभी गाडी छोड्ने भन्दा अहिले चाहिँ अङ्कमा लग्यो। त्यो त प्राविधिकहरू राखेर, दक्ष व्यक्तिहरू राखेर त्यसलाई जाँच पडताल गर्ने, त्यहाँ नहुन्छ, चेसिसमा नहुन्छ, सबै जाँचेर पठाउँदाखेरि भइहाल्थ्यो नि। त्यसो भए अर्को एउटा के गरियो भन्दा त्यो ब्लन्डर गरियो के भन्दा हामी इभी गाडी देखि लिएर विद्युतको वैकल्पिक ऊर्जाको खपत बढाउँछौँ भनेर हाम्रो नीति, ढुवानीमा सकेसम्म त्यो भोलि प्रयोग हुने ट्र्याक्टर पनि त्यसैमा चलोस्, थ्रेसर पनि त्यसबाट चलोस्, पम्पसेटलाई राखेर त्यो डिजल प्रयोग गर्न पनि नपरोस्, ठुला ढुवानीका साधनहरू र ठुला चाहिँ सवारी साधनहरू पनि त्यसैबाट चलोस्, घरमा पनि बढीभन्दा बढी उपकरण विद्युतबाट चलोस्, जल चाहिँ नि स्वच्छ ऊर्जाबाट चलोस्, जसले गर्दा तेल र ग्यासको पेट्रोलियम पदार्थको आयात कम गर्न परोस् र त्यसबाट त्यो बिजुली खपत हुँदै जाँदा स्वदेशमा बिजुली बढी उत्पादन होस्, आफूले उपयोग गर्नेलाई उपयोग गरौँ र त्यसपछि बाँकी रहेको बिक्री गरौँ भनेर दीर्घकालीन हिसाबले सोच्नुपर्ने ठाउँमा बिजुलीमा फेरि के गरियो भन्दा 50% भन्दा बढी हुनेलाई लगायो भने 5% भ्याट लाग्ने। अब 5% भ्याट भनेपछि भ्याटमा दुईटा दर नगर्ने भने आज दुईटा दर भयो कि भएन? फेरि अर्थोडक्स खालका अर्थशास्त्रीहरूले एउटा दर लगाउने भने यसलाई उहाँहरूले के भन्नुहुन्छ? एक, त्यो भ्याटको सिद्धान्त अहिलेको भ्याटको सिद्धान्तभन्दा बाहिर गयो एक। दोस्रो कुरा चाहिँ के भयो भन्दा त्यसरी लगाउनु भनेको हाम्रो मूल नीतिको विपरीत हो। बिजुली भनेको कच्चा पदार्थ हो, त्यसलाई बढीभन्दा बढी भ्यालु एड गर्नेमा प्रयोग गर्नुपर्ने 5% लगायो। तर 51-50 युनिटले अब हामी के अरे ओभन पनि चलाउने, लुगा धुने मेसिन पनि चलाउने, पङ्खा पनि चलाउने, एसी पनि चलाउने हुन सक्छ। तराईको प्रचण्ड गर्मीमा एसी चलाउनु भने के विलासी कुरा हो त्यो?
कुलर चलाउनु भने विलासी कुरा हो त्यो। अनि अब ग्यास प्रयोग गर्दा बढी कस्ट लाग्ला कि बिजुलीमा बढी कस्ट लाग्ला भनेर फेरि पुनर्मूल्याङ्कन गर्नुपर्ने अवस्था आयो। यो चाहिँ यो सरकारले ठुलो आकारको बजेट ल्याएर त्यो स्रोतको दबावमा पर्दाखेरि गलत ठाउँमा कर लाउन पुग्यो। यो त मलाई लाग्छ उहाँहरूले रियलाइज गरेर फिर्तै लिनु होला जस्तो लाग्छ मलाई। अर्को कुरा चाहिँ अब यसो गर्दाखेरि के हुने भयो भने बिजुलीको मूल्य बढ्नु भनेको चाहिँ फेरि उद्योगको लागत पनि बढ्नु हो, कच्चा पदार्थ के अरे उद्योगको उत्पादन पनि बढ्ने हो, ढुवानी पनि बढ्ने भयो, इभी गाडी चढ्यो भने त्यहाँ पनि पैसा बढ्ने भयो, घरको चाहिँ नि खाना पकाउँदा नि बढ्ने भयो, बहालमा बस्नेलाई पनि त भाडा त बढ्ने भयो। किनभने त्यो घरबेटीले छुट्टा छुट्टै लाइन लिन त सक्दैन, एउटा लाइन लिएर बाँड्ने हो। एउटै लाइनमा आएपछि उपभोक्ता 50 भन्दा माथि जान साथ सबैलाई लागु हुन्छ, कसरी त्यो हुन सक्छ? तर साना चाहिँ नि एउटा कोठा लिएर बस्नेले पनि अब त्यो त तिर्नै पर्छ। यस्तो खालको चाहिँ बजेट चाहिँ के देखियो भन्दाखेरि तल्लो वर्गलाई चाहिँ खास ख्याल नगरेको, अर्थतन्त्रलाई महँगो बनाउन खोजेको, मूल्य वृद्धि गराउन खोजेको, विस्तारकारी ल्याइयो। अब अर्को त्यसभन्दा अर्को शिक्षामा र स्वास्थ्यमा समता शब्द चाहिँ समता, स्वास्थ्य समता शुल्क रे, शिक्षा समता शुल्क भनिएको छ, तर कसलाई तिराउने त? त्यो उपभोक्तालाई तिराउने, बालबालिकाका अभिभावकलाई तिराउने, बिरामीका र बिरामीका अभिभावकलाई तिराउने। र उहाँहरूले के भन्नु होला भने त्यो स्वास्थ्य केन्द्रमा त, निजी स्वास्थ्य केन्द्रमा त पैसा हुने पो जान्छन् त, धनीमनी पो जान्छन् त, मध्यम वर्गभन्दा माथि पो जाला नि त। तर के हाम्रो स्वास्थ्य सामुदायिक स्वास्थ्य केन्द्रहरूले, सरकारी स्वास्थ्य केन्द्रहरूले सबै सेवा पुर्याउन सकेका छन् त? पुर्याउन सक्दैन। एक दोस्रो कुरा, मान्छेलाई इमर्जेन्सी परेको छ, मान्छे मर्न आँटेको छ भने नजिक कहाँ हो त्यहाँ जाने हो नि त्यति बेला। अनि त्यहाँ स्वास्थ्य लाभ गर्नु पऱ्यो कि परेन? अनि 3% थपेर तिर्नुपर्ने भनेपछि त्यो मजदुर गिटी कुट्नेले तिर्नुपर्ने भयो, नाङ्लो राख्नेले तिर्नुपर्ने भयो, सडकमा चाहिँ एउटा आयोजनामा मजदुर भएर काम गर्नेले तिर्ने भयो, पत्रकारले तिर्नुपर्ने भयो, सबैले तिर्नुपर्ने भयो। त्यसले लागत बढ्छ कि बढ्दैन हाम्रो अर्थ उसमा? अब त्यसै गरी चाहिँ नि शिक्षामा पनि बोर्डिङ स्कुलमा पढ्ने भनेको फेरि मध्यम वर्ग हो, माथिल्लो वर्ग हो भन्नु होला। अहिले चाहिँ मान्छे शिक्षा आफ्ना छोराछोरीको लागि शिक्षाको लागि क्रेज यति छ कि आफू आधी पेट खाएर पनि मान्छे बोर्डिङमा पढाउन खोजेको छ। पहिला चाहिँ सामुदायिक विद्यालयहरूको 1.5-2 दर्जनको सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर राम्रो भएको छ, अहिले देखाएको छ रिजल्ट। त्यसलाई रेप्लिकेसन गरेर अरू ठाउँमा पनि पुर्याउने र पुर्याइसकेपछि विश्वास पनि सिर्जना गरिसकेपछि त्यस्तो कुरा गर्दाखेरि हो सामुदायिकमा आउन त भन्ने नि पाइन्छ, आउँछ पनि। तर अहिले त तपाईँलाई धादिङमा म पुगेको थिएँ, धादिङको नीलकण्ठ गाविस नगरपालिकाको इजारा भन्ने ठाउँमा एउटा ओडामा राम्रो दुईटा बिल्डिङ गजब गजब रहेछ विद्यालय, तर विद्यालय बन्द रहेछ, ढोकामा झारो मुर्या छ, ढोका बन्द छ। अगाडि उसको मैले किन बन्द भएको भनेर अगाडिपट्टि सोधेँ, पिच बाटोको अगाडि छ, भर्को बोर्ड छ, राम्रो छ त्यहाँ, उसमा पसलहरू पनि छन्, किन बन्द भयो भने बोर्डिङमा पठाए केटीकेटी सबै सामुदायिक पढाउने नपढाउने भनेर भने। त्यस्तो हविगत छ है नगरपालिकाभित्र पनि। भनिसकेपछि त्यस्तो अवस्थामा यो सरकारको अलिक दिग्भ्रमित भयो कि जस्तो लाग्यो। यी कुराहरूमा स्पष्ट गन्तव्य, स्पष्ट सोच भएन कि जस्तो लाग्यो। राजनीतिक हिसाबले नै चाहिँ नि कल्याणकारी राज्य व्यवस्था, समाजवाद उन्मुख अर्थव्यवस्थाको चाहिँ नि मकसदलाई संविधानबाट के कुरा त्यो कुरा झिकौँ, संविधान छाडेर यही संविधान अन्तर्गत राज्यमा आइसकेपछि, सरकारमा आइसकेपछि त्यसलाई पालना गर्नुपर्छ। संविधान संशोधन गरेर समाजवाद उन्मुख अर्थव्यवस्था होइन, यो हाम्रो पुँजीवादी अर्थव्यवस्था हो, पूर्ण बजारमा आधारित अर्थव्यवस्था हो। राज्यले नियमन पनि गर्दैन, राज्यले रेगुलेट पनि गर्दैन भन्ने कुरा भन्छ भने बेग्लै कुरा हो। त्यति हुँदा पनि अमेरिकामा पनि फ्याक्ट्रीभित्र बसेको बन्नुन्जेल एउटा प्रोडक्ट फ्याक्ट्रीको गेटभन्दा भित्र हुनुन्जेल प्राइभेट गुड्स हुन्छ, फ्याक्ट्रीभन्दा बाहिर आइसकेपछि त्यो पब्लिक गुड्स हुन्छ, त्यहाँ गुणस्तर मेन्टेन हुनुपर्छ, त्यहाँ तौल मेन्टेन हुनुपर्छ, त्यसको हाइजेनिक कुरा हुन्छ, त्यो राज्यले अनुगमन गर्नुपर्छ। त्यस कारणले गर्दा यो राजनीतिक दर्शनमा क्लियर भएन भने पनि गन्जागोल हुन्छ। त्यस कारणले गर्दा कतिपय कुराहरू राम्रा कुराहरू ल्याउँदा ल्याउँदै पनि अहिलेको बजेट दिग्भ्रमित हुने खालको आएको छ। यसले चाहिँ हामीलाई त यसले हुँदाखेरि के हामीले यसलाई आलोचना गर्न पाउँदाखेरि खुसी हुने छैन। यो बिग्रिँदा, यो सरकार बिग्रिँदा हामी बिग्रिन्छौँ। अर्को कुरा त के भने एउटा नाम चलेको अर्थशास्त्री अर्थमन्त्री भएको बेलामा बजेट आएर त्यो बजेट सफल भयो भने म नि गौरवान्वित हुन्छु नि त, म पनि त अर्थशास्त्री हो। भनेपछि भोलिका दिनमा जतिसुकै पढिने अर्थशास्त्रीहरू गफका भारी हुन्, यिनीहरूले देश चलाउँदैनन्, कुरा गर्छन्, ठाउँमा ल्याएर राखिदियो भने उठ फट्याङ काम गर्छन् भनेर जनताले भन्ने कुरा चाहिँ नगर्दै हुन्थ्यो भन्ने। अर्थमन्त्री सफल हुनु भनेको म पनि सफल हुनु हो, राष्ट्र पनि सफल हुनु हो, देशले गति पाउनु हो, हामी सबैले हुनु हो नि। त्यस कारणले बिग्रियो भनेर हामी खुसी हुने, बोल्न भन्न पायो भनेर हामी खुसी हुने, भ्युवर बढी आयो भनेर खुसी हुने अवस्था त होइन नि। त्यस कारणले गर्दा मैले अब यहाँभन्दा धेरै नभनिकन अब अर्थतन्त्रमा उत्पादनशील गतिशील बनाउने हो भने चाहिँ मूल क्षेत्र भनेको हाम्रो कृषि क्षेत्र हो, मूल क्षेत्र पर्यटन क्षेत्र हो, जहाँ सम्भाव्यता धेरै छन्। मूल क्षेत्र घरेलु साना मझौला उद्योगको क्षेत्र हो। तर यी कुरालाई एकीकृतमा हेर्नुपर्छ। गाउँमा मान्छे किन बसेनन्, गाउँमा मान्छे किन बसेनन् भन्ने कुरा गर्नु पर्यो। भौतिक पूर्वाधार बनायौँ तर सडक गाउँ चाहिँ पहाडको टुप्पामा पुगेको छ, तर सडकबाट मान्छे ओह्रालो लाएर सहर पस्यो, तर त्यहाँको उत्पादन सहरमा आएन। सहरको उत्पादन बाँकी रहेका बुढाखाडा मान्छेको लागि सहरको उत्पादन गर्यो। यसलाई उल्टाउनु पर्नको लागि के गर्नु पर्यो भन्दा त्यो उत्पादनको लागि पूर्वाधार तयार भएको छ, भौतिक पूर्वाधार, तर उत्पादनको पूर्वाधार दिनु पर्यो। सोध्नु पर्यो त्यहीँ बस्ने मान्छेलाई, जान सक्ने सम्भावित मान्छेलाई, त्यहाँको मान्छे सहरमा आएर बसेको त्यो युवालाई, विदेश गएको छ भने त्यो युवालाई सोध्नु पर्यो के भने तिमी के भयो भने त्यो गाउँमा बस्छौ, बिउ बिजन प्रमाणित बिउ बिजन पायो भने बस्छौ कि, सिँचाइ प्रणाली चाहिँ राम्रो भयो भने बस्छौ कि, प्राविधिकहरू कृषिका प्राविधिकहरू ठिक ठाउँमा राखेर ठिक ठाउँले सल्लाह दियो भने बस्छौ कि, शीत भण्डारहरूको व्यवस्था गऱ्यो भने बस्छौ कि, अथवा कुन कुन कुरा त्यहीँबाट सोध्न सकिन्छ, स्थानीय तहमै सोध्न सकिन्छ। त्यति गरिसकेपछि मान्छे गएर काममा हात हाल्न थाल्छ। वित्तीय पहुँच भएर हातमा काममा हात हालेपछि मान्छे बसेपछि एक्लै त बस्दैन, छोराछोरी पनि त्यहीँ लान थाल्छ। छोराछोरी लगाएपछि हामीले के हेर्नु पर्यो भन्दा त्यो विद्यालयमा विद्यालय राम्रा भवन बनिएका छन्, त्यहाँभित्र चाहिँ पूर्वाधार दिनु पर्यो, भौतिक पूर्वाधार, बिल्डिङ त छ, त्यहाँभित्र शिक्षक तालिम प्राप्त राम्रो दिनु पर्यो। त्यो राहत कोटामा भएको शिक्षक होइन, काबिल शिक्षक पर्याप्त पारिश्रमिक राखेर शिक्षक दिनु पर्यो, पाठ्यक्रम दिनु पर्यो, पाठ्य पुस्तकहरू दिनु पर्यो, प्रविधि दिनु पर्यो, ल्यापटप चाहिन्छ भने त्यो दिनु पर्यो, पुस्तकालय दिनु पर्यो, डिजिटल पुस्तकालय हो कि अरू चाहिँ नि त्यो सरसफाइका प्रबन्धहरू, खानेपानीका प्रबन्धहरू, दिउँसो टाढाबाट आउनेलाई खाजा खाने प्रबन्ध गरिदियो भने त्यहाँ छोराछोरी पढाउन थाल्छ मान्छे। अनि त्यति भएर पुग्दैन, अनि के छ बिरामी भयो भने कहाँ जाने भन्छ, स्वास्थ्य केन्द्रको राम्रा बिल्डिङ बनेका छन्, त्यहाँभित्र स्वास्थ्य कर्मीहरू राख्ने व्यवस्था गरिदिनु पर्यो, औषधि रहने व्यवस्था गर्नु पर्यो। संविधानले भनेको र नेपाल सरकारले तोकेका निःशुल्क औषधिहरू त्यहाँ जहिले भने नि पाउने गरी राखिदिनु पर्यो, ल्याबहरू राखिदिनु पर्यो परीक्षण गर्नलाई, अरू चाहिँ स्वास्थ्य उपकरण र औजारहरू राखिदिनु पर्यो। र स्वास्थ्य कर्मीहरूलाई सामान्य जर्नलिस्टको जस्तो तलब होइन, उनीहरूको योग्यता, उनीहरूले गर्ने योगदान अनुसारको एउटा प्रशासनको चलाउने सहसचिवले 1 लाख रुपियाँ खान्छ भने त्यो स्वास्थ्य कर्मीलाई त्यही चरकोलाई 3 लाख रुपियाँ दिनुपर्छ। 3.5 लाख रुपियाँ दिएपछि मात्रै बस्छ, नत्र तिमी एउटै तह हो बस भनेर बस्दैन। त्यो दिएर राखिदिएपछि अनि समग्रमा के हुन्छ, खेलकुद मैदानको कुरा, डिजिटल चाहिँ नि इकोनोमी चल्न किसिमले त्यहाँ त्यो डिजिटल सर्भिसका कुराहरू, इलेक्ट्रोनिक सर्भिसका सबै राखिदियो भने मान्छे काठमाडौँ बस्नु र त्यहाँ बस्नुमा फरक छैन है भनेर भन्छ। त्यस कारणले त्यहाँ बस्न थाल्छ। त्यसो भयो भने त्यसले त्यही कृषि उत्पादनबाट उद्योग सुरु गर्न थाल्ला, खनिज उद्योग सुरु होला। यो किसिमले बजेटको विनियोजन हुनुपर्ने, त्यसरी बजेट आएको छैन। फाटफुट्ट केही कुराहरू भनिएको त छ, तर अब मूलत एआईको इन्डस्ट्री खोल्ने केहीलाई ल्याएर त्यहाँ एआईमा लगाउने, IT बिजनेसमा लागेकालाई कर छुट दिने भनेपछि त्यो त सब्सिडी, त्यो सहयोगी व्यवसाय हो। त्यो समग्र कुना कुनामा पस्ने चाहिँ डिजिटल सुविधाहरू सबै पाउनु पर्यो, तर त्यहाँभित्र काम गर्ने चाहिँ एउटा क्षेत्र हो। त्यो मूल क्षेत्र भनेको रोजगारी सिर्जना हुने क्षेत्र त उद्योग नै हुन्, कृषि नै हुन्, पशुपालन नै हुन्। त्यस कारणले यतापट्टि यो अर्थ यसले कृषिमा अझ घटेको छ, स्वास्थ्यमा बजेट घटेको छ, शिक्षामा बजेट घटेको छ, सामान्य प्रशासन र सार्वजनिक चाहिँ उसमा बढेको छ, प्रशासनिक सेवामा बढेको छ, रक्षामा बढेको छ। त्यो कतापट्टि गयो त बजेट? त्यसले उत्पादन देला, आर्थिक वृद्धि होला हो, मौसम समयमा पानी आइदियो भने झन्डै झन्डै 6% आर्थिक वृद्धि होला। समयमा पानी आएन भने त यही बजेटकै नीतिको कारणले चाहिँ 7% आर्थिक वृद्धि र अहिलेको जुन विश्व र हाम्रो परिवेशमा यो विस्तारकारी बजेट भयो हुनाले मूल्य वृद्धि बढाउने हुनाले आउँदो सालको मूल्य वृद्धि त्यो 6% भित्र रहँदैन। त्यस कारणले सरकारले यी कुरालाई मध्यनजर गरेर बजेटमा जस्तो आए तापनि त्यसका केही कुराहरू करेक्सन गरेर आधारभूत पक्षलाई लिएर अगाडि बढोस् भन्ने उहाँहरूलाई म निवेदन पनि गर्छु, शुभकामना पनि व्यक्त गर्दछु। धन्यवाद।